दर्शकवृन्द, आज हामी रेडियो सुदूर सञ्चार 106.5 मेगाहर्ज बेलाैरी कञ्चनपुरबाट नियमित प्रसारण हुने रेडियो कार्यक्रम मुक्तिको मार्गको श्रोता प्रतिक्रिया लिन हामी यो बेलाैरी बजारमा आइपुगेका छौँ। यो बेलाैरी बजारको एउटा पसलमा हामी छिर्दैछौँ। यहाँ एउटा दिदी बसिरहनु भएको छ। हजुर दिदी, नमस्कार।
नमस्ते।
यहाँको शुभ नाम?
म सानू चाैधरी हो।
सानू चाैधरी, के गर्नुहुन्छ?
म विभिन्न सङ्घ संस्थामा आबद्ध छु र यो व्यापार पनि चलाइरहेको छु।
अनि के छ, यहाँले रेडियो सुदूर सञ्चार कतिको सुन्नुहुन्छ?
म एकदमै सुन्ने गर्छु रेडियो सुदूर सञ्चार, प्राय टाइम मिलाएर चाहिँ सुन्ने गरेको छु।
कतिको मनपर्छ रेडियो सुदूर सञ्चार?
एकदमै मनपर्छ, किनभने हामी चाहिँ समाचारहरू लगायतका विभिन्न जीवन दर्शनका जस्ता कार्यक्रमहरू पनि प्रसारण भइरहेको छ।
अब जसरी रेडियो सुदूर सञ्चारबाट साँझ 5 बजे आउने रेडियो कार्यक्रम मुक्तिको मार्ग छ, होइन?
हजुर।
यहाँले कतिको सुन्ने गर्नुभएको छ?
म नछुटाइकन सुन्ने गरेको छु मुक्तिको मार्ग।
हो र?
एकदमै।
अनि कुन कुरा मनपर्छ मुक्तिको मार्गको?
मलाई चाहिँ मुक्तिको मार्गको धेरै कुराहरू मनपर्छ। म धेरै कुराहरू सिक्ने गरेको छु त्यो कार्यक्रमबाट पनि।
हजुर।
र मानिसहरूले चाहिँ आफू अलमलमा परेको बेला त्यस्तो अलिक बौद्धिक कुराहरू प्रसारण भइरहेको छ त्यसमा।
हजुर। हजुर।
जीवन दर्शनका कुराहरू, मानिसको जीवनमा भएका हरेक घटना परिघटनाका कुराहरू र बाटोको कुराहरू पनि, निकासका कुराहरू पनि आउँछ, जीवनको बाटोको कुराहरू पनि आउँछ।
हजुर। हो, जीवनको बाटो, होइन? हो।
त्यस कारणले चाहिँ मलाई एकदम मनपर्छ।
परमेश्वरप्रति यहाँ कतिको विश्वास गर्नुहुन्छ, के छ?
मानिसको जीवनमा, घर परिवारमा होस्, समाजमा होस्, चाहे व्यक्तिगत जीवनमा होस्, सबभन्दा ठुलो कुरा विश्वास हो।
हजुर।
होइन, त्यो विश्वासको बाटोलाई चाहिँ नडगमगाई हिँड्ने हो भने पक्कै पनि मान्छे सफल हुन्छ। त्यस कारणले चाहिँ एकदमै म विश्वास गर्दछु।
हजुर।
र त्यो अध्ययनले सबभन्दा धेरै मनपर्ने धेरै कुराहरू त्यो प्रोग्राममा बाइबलहरूका कुराहरू आउँछन्। बाइबलमा चाहिँ शान्ति, अशान्ति, मेलमिलाप, प्रेम, धैर्यता, हरेक कुराहरू चाहिँ लेखेको। मलाई चाहिँ एउटा प्रेरित गर्ने र म चाहिँ एकदमै प्रभावित भएको अंश छ। एकजना विधवा महिला हुन्छन्, तिनीसँग चाहिँ केही पनि हुँदैन घरमा, होइन? अनि धेरै धनाढ्य मान्छेहरूको पनि भिडभाडहरू हुन्छ त्यहाँ र सबैजना चाहिँ त्यहाँ सभामा बस्दाखेरि सबैजना चाहिँ परमेश्वरको नाममा चाहिँ त्यो भेटीहरू चढाइराखेको हुन्छ।
हजुर।
तर धेरै धनाढ्य मान्छेहरू चाहिँ आफ्नो खल्तीमा केही पैसाहरू राखेर थोरै पैसाहरू भेटी दान गर्छ, तर ती विधवा महिलासँग चाहिँ एक मात्रै सिक्का हुन्छ। अनि त्यो सिक्का पनि तिनी दान गर्छिन्। आफूसँग उनलाई खाने पिउने के छ मेरो घरमा, भोलि के खाउँला भने केही केही फिक्री नगरिकन चाहिँ त्यसरी चाहिँ दान गर्छिन्। तर घरमा फर्किँदाखेरि उनको किचनमा, उनको भान्सामा चाहिँ सबै खाली भएको कुराहरू भरिभराउ हुन्छ। र म के सोच्दछु भने यो कार्यक्रम सुनिरहँदा चाहिँ म खाली खाली भएको जस्तो लाग्छ, तर त्यो धेरै कुराहरू भरि आउँदा चाहिँ म एकदम आफूलाई खुसी लाग्छ। र मैले चाहिँ धेरै कुराहरूबाट त्यहाँ जस्तै धैर्यताका कुराहरू, प्रेमका कुराहरू, आदरका कुराहरू त्यो कार्यक्रमबाट पनि मैले धेरै कुराहरू सिकेको चाहिँ महसुस गरेको छु। त्यही भएर त्यो चाहिँ विश्वास हो एउटा सबभन्दा ठुलो कुरा। ती महिलाले, ती विधवा महिलाले चाहिँ विश्वास गरिन्, म चाहिँ सबै कुरा परमेश्वरलाई चढाउँदछु, सबै कुरा मेरो जीवनै परमेश्वरको हो भनेर चाहिँ त्यसरी चाहिँ काम गरेकी थिइन् र त्यो कुराहरू आफू चाहिँ खाली कचौरा पनि भरेर पाइन् आशिष। त्यस कारणले चाहिँ हामी राम्रो कर्म गर्नुपर्छ। राम्रो कर्म गरेपछि एक दिन हाम्रो सबै कुरा खाली कुराहरू भरिन्छ भन्ने चाहिँ म बुझेको छु।
अन्तमा जसरी यो कार्यक्रम आफू पनि सुन्न र अरूलाई पनि सुनाउनका निमित्त, होइन, रेडियो सुदूर सञ्चार 106.5 मेगाहर्ज ट्युन गर्नका निमित्त सम्पूर्ण श्रोता अथवा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ यो के भन्न चाहन्छु भने विशेष गरेर यो कार्यक्रमहरू नछुटाइदिनु होला, विशेष गरेर त्यो सन्देश दिन चाहन्छु। किनभने हामी चाहिँ धेरै कुराहरू अध्ययन गरेर सिक्छौँ र सुनेर सिक्छौँ धेरै कुराहरू। त्यस कारणले चाहिँ त्यो सुनिरहँदा, त्यो कार्यक्रमहरू नछुटाइकन हेरिरहँदा, सुनिरहँदा चाहिँ हामी हाम्रो जीवनलाई जिउनको लागि चाहिँ सहजताको कुराहरू पनि हामी लिन सक्छौँ। र हामी चिन्तित भएको बेलामा चाहिँ एकदमै चिन्तित भएको बेलामा, एकदमै आफू चाहिँ थकित भएको बेलामा त्यो एउटा जीवन मार्गका कुराहरू त्यो कार्यक्रमबाट प्रसारण भइरहँदा त्यो कुरा सुन्दाखेरि एकदमै आनन्द फिल हुन्छ, आनन्द महसुस हुन्छ। त्यस कारणले म पनि सुन्छु र हजुरहरू पनि सुनिदिनु होला भनेर विशेष गरेर अनुरोध गर्न चाहन्छु।
समय दिनुभयो, महत्त्वपूर्ण विचार र विचारका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो बेलाैरी नगरपालिका वार्ड नम्बर 4 का स्थानीय सुनिता चाैधरी सानू। हामीले उहाँसँग रेडियो सुदूर सञ्चारबाट नियमित प्रसारण भइरहेको रेडियो कार्यक्रम मुक्तिको मार्ग के कस्तो लाग्छ, कति सुन्नुहुन्छ भन्ने विषयमा, समसामयिक विषयमा कुराकानी गरेका थियौँ। यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो?
जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाका लागि हामीलाई सम्झन सक्नुहुन्छ। हवस् त, आजको यस संवादबाट हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते, जय मसीह।